धेरै लामो छैन क्लास। कति भयो? 10:40 भनेपछि हाम्रो कति बजी सकिन्छ? 11:30 बजी। ठिक हुन्छ। सबैलाई जय मसीह, स्वागत छ क्लासमा। सेकेन्ड क्लासमा छौँ ल, हर्मेन्युटिक्सको क्लासमा छौँ होइन। यदि तपाईँ हर्मेन्युटिक्समा राइट हुनुहुन्छ भने के अरे होमोलेटिक्समा पनि राइट बन्नुहुन्छ होइन। त्यसो हर्मेन्युटिक्समा राइट हुनुहुन्छ भने अरूले कस्तो प्रचार गरेको छ, डक्ट्रिनल हो कि होइन त्यो पनि थाहा पाउनुहुन्छ होइन, गणेश सरले भन्नुभएको थियो होइन। त्यस पछाडि यदि तपाईँ हर्मेन्युटिक्समा विक हुनुहुन्छ भने तपाईँसँग झुटो शिक्षा धेरै हुन्छ, कारण हामी अरूले प्रचार गरेको झुटो शिक्षालाई नै हामी सही ठानिदिन्छौँ होइन। जस्तै त्यहाँ कभिनेन्टल थियोलोजी र अर्को के छ, डिस्पेन्सेसन थियोलोजी होइन। कभिनेन्टल थियोलोजीले पनि राइट प्रचार गरेको जस्तो लाग्छ होइन हामीलाई, त्यही हामीसँग हर्मेन्युटिक्स चाहिँ राइट भएन भने होइन। मार्टिन लुथरको लडाइँ के को थियो? हर्मेन्युटिक्सको लडाइँ थियो होइन। कारण उनीहरूले बाइबललाई सही प्रकारले चाहिँ इन्टरप्रेट नगरेको कारण चाहिँ रोमन क्याथोलिकहरूले चाहिँ के गरेको थियो, गलत शिक्षा चाहिँ मानिसमा हाबी बनाइरहेको थियो नि त होइन। तर मार्टिन लुथरले चाहिँ केबाट पत्ता लगाएको थियो? हर्मेन्युटिक्स, सही हर्मेन्युटिक्सबाट चाहिँ त्यो कुरा पत्ता लाग्यो। त्यसैले हर्मेन्युटिक्समा हामी चुक्यौँ भने हामी सबै ठाउँमा चुक्छौँ, कारण हामीले हाम्रो जीवनमा वचनलाई पनि सही प्रकारले हामी लागू गर्न सक्दैनौँ, कारण हामीसँग सही अर्थ छैन भने हामी सही तरिकाले त्यसलाई प्रयोग गर्न सक्दैनौँ। त्यसैले आजको चाहिँ तेस्रो नम्बरको बुँदा छ होइन, सन्दर्भगत हामीले अर्थ खोल्ने होइन। बाइबलको चाहिँ सन्दर्भगत हामीले अर्थ खोल्ने, सन्दर्भ केलाउने, अगाडि पछाडि के छ होइन बाइबलको, त्यसलाई चाहिँ हामीले कसरी सन्दर्भगत अर्थ केलाउने भन्ने कुरा चाहिँ आज हामी देख्न सक्छौँ होइन। आज झुटा शिक्षा विवाद, विभिन्न प्रकारको शिक्षा किन छ? कारण होइन सन्दर्भ बिना चाहिँ बाइबललाई व्याख्या गरेको कारण होइन। उनीहरूले एउटा पदलाई लिएर उनीहरूले के गरेका छन्, व्याख्या गरेका छन्, त्यसैले उनीहरू झुटो शिक्षा भएको छन् नि त होइन। जस्तै के के छ त्यो नाम किन लिनु पऱ्यो भने थाहा छ नि त होइन। एउटा पदलाई लिएर व्याख्या गर्छन्, त्यसपछि उनीहरूले बाइबलको पुरै अर्थलाई चाहिँ के गरिदिन्छन्, उनीहरूले कोल्याप्स बनाइदिन्छन् होइन। उनीहरूले चाहिँ सन्दर्भ बिना चाहिँ अर्थ खोलेको कारण चाहिँ त्यस्तो भएको थाहा पाउँछौँ। त्यसैले चाहिँ उनीहरूसँग के छ, विवाद छ होइन, गोलमाल छ, अशान्ति छ, बेमेलता छ, विभाजन छ। कारण किन? उनीहरूसँग सही शिक्षा नभएको कारणले होइन। त्यसैले चाहिँ हामीले सन्दर्भ केलाएर चाहिँ के गर्नुपर्छ, जहिले पनि बाइबललाई व्याख्या गर्न जरुरी छ होइन। जस्तै पहिलो कोरिन्थी 7:1 पद पढौँ न होइन, त्यहाँ के छ सबैलाई थाहा छ होइन। पहिलो कोरिन्थी 7:1 पद, मनिष सरको फेभरेट भर्स होइन यो बाइबल क्लासमा हुँदाखेरि। अब तिमीहरूले मलाई लेखेको कुराहरूको विषयमा स्त्रीलाई नछुने पुरुषको निम्ति असल हो। के? स्त्रीलाई नछुनु नै पुरुषको निम्ति असल हो। सोच्नुहोस् त, हामीसँग विवाहको सही डक्ट्रिन छैन भने यसलाई हामीले कसरी व्याख्या गर्छौँ? राइट होइन? हामीसँग त्यसैले सही शिक्षा हुनु। यसको मतलब के हो? विवाहभन्दा बाहिर तिमीहरूको गलत सम्बन्ध नहोस् भनेको नि त होइन पावलले होइन। विवाहभन्दा बाहिर चाहिँ जुन परमेश्वरले जुन विवाहमा प्रबन्ध राखिदिनु भएको छ त्यो प्रबन्धभन्दा बाहिर तिमीहरू बाहिर नजाऊ, त्यो चाहिँ गलत हो। परमेश्वरले जुन प्रबन्ध राखिदिनु भएको छ त्योभन्दा बाहिर गयो भने तिमीहरू चाहिँ गलत हुन्छ भनेर भनेको नि त होइन। तर अब यो पदलाई हामीले गलत तरिकाले व्याख्या गऱ्यो भने के हुन्छ होइन, अघि भनेको जस्तो हुन्छ होइन। त्यसैले यसलाई चाहिँ सन्दर्भसहित चाहिँ के गर्नुपर्छ, व्याख्या गर्नुपर्छ होइन। त्यस पछाडि याकुब 2:24 हेरौँ न होइन, त्यहाँ पनि छ 2:24 होइन। नयाँ करारको पहिलोपल्ट, सबैभन्दा पहिलोपल्ट लेखेको बाइबल यही होइन, याकुबको पुस्तक 2:24 यस्तो लेखाएको छ होइन, म पढ्नेछु। अब त तिमीहरूले विश्वासद्वारा मात्र होइन तर कामद्वारा मानिस धर्मी ठहरिन्छ भन्ने कुरा देख्यौ। सोच्नुहोस् त, यो पदलाई मात्र लिएर मैले व्याख्या गरेँ भने के हुन्छ? हामीले विश्वास गरेर मात्र होइन, असल काम गर्नै पर्छ मुक्ति कमाउनुको निम्ति होइन। आज त्यही छ नि त शिक्षा होइन, धेरैमा हामीले असल कार्य गर्नै पर्छ, गरेन भने हामीले के पाउँदैन? मुक्ति पाउँदैनौँ। गलत शिक्षा यसरी निक्लिन्छ होइन। त्यसैले सन्दर्भ केलाउनु पर्छ होइन, यसको पछाडि के छ अब होइन, अनि यसको अगाडि के छ, यो पदको अगाडि र पछाडि के छ वास्तवमा हैन? तिमीहरू वास्तवमा यदि साँच्चीकै धर्मी ठहराएको छौ भने तिमीहरूको जीवनबाट नि के हुन्छ, धर्मी ठहराएको फलहरू चाहिँ प्रकट हुन्छ भनेर चाहिँ यहाँ याकुबले भन्दैछन् हैन। त्यसैले चाहिँ यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ हैन। भजनसङ्ग्रह 119:34 मा पढौँ न हैन, त्यहाँ लेखकले भन्छन् हैन, 119:34 मा, अघि पास्टर मनिषले 33 वटा बोल्नुभएको हैन, 33 35 34 पद, मलाई समझ दिनुहोस् र म तपाईँको व्यवस्था पालन गर्नेछु, सम्पूर्ण हृदयले म त्यो पालन गर्नेछु। भन्नुको मतलब यहाँ भजनकारले भन्दैछन् कि मलाई बाइबलको सही अर्थ दिनुहोस्। ढकढकाइरहेको छन् हैन, प्रार्थनामा परमेश्वर समक्ष प्रार्थना गरिरहेको छन् हैन, ताकि म यो बाइबलको खण्ड नबुझिकन म के गर्न सक्दिनँ, त्यसलाई मेरो जीवनमा लागू गर्न सक्दिनँ। त्यसैले मलाई के दिनुहोस्, सही अर्थ दिनुहोस् बाइबलको। अनि यहाँ वास्तवमा उनले पवित्र आत्माको अगुवाईलाई चाहिँ माग गर्दैछन् कि पवित्र आत्मा परमेश्वरले मेरो जीवनमा परमेश्वरको वचनको वास्तविक अर्थ देखाइदिनुहोस् र त्यसलाई के गर्न, पालना गर्न चाहिँ मलाई के गर्नुहोस्, भित्री सामर्थ्य दिनुहोस् भनेर चाहिँ यहाँ भजनकारले चाहिँ के गरेका छन्, प्रार्थना गरिरहेका छन् हैन। प्रार्थनाको पुस्तक हो नि त हैन, भजनका भजन हैन, भजन सङ्ग्रह चाहिँ के हो, प्रार्थनाको सङ्ग्रह हो। त्यस पछाडि भजन सङ्ग्रह 119 हैन 7 पद, जब म तपाईँको धर्ममय न्यायहरू सिकुला तब म हृदयको सिधापनमा तपाईँको प्रशंसा गर्नेछु। भन्नु मतलब हामीसँग सही डक्ट्रिन हुँदैन भने हामी परमेश्वरको सही प्रकारले आराधना गर्न सक्दैनौँ हैन। जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ, तपाईँको वचन अनुसार त्यसमा ध्यान दिएर। अनि त्यसो 11 पद, तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेको छु हैन। यस्तो धन चाहिँ उनले हृदयमा राखेका छन् कि जुन चाहिँ सबै धनभन्दा चाहिँ बहुमूल्य छ हैन। त्यसैले यहाँ भजन सङ्ग्रह 119 को यो अघि हामीले पढेको पदले चाहिँ के देखाउँछ, किन बाइबल अध्ययन चाहिँ महत्त्वपूर्ण छ, किन विश्वासीको निम्ति बाइबल अध्ययन चाहिँ बेनिफिट छ हैन, यसले चाहिँ भलाइ दिन्छ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिरहेको चाहिँ हामी थाहा पाउँछौँ हैन। त्यसैले अब सन्दर्भलाई हामी हेर्नेछौँ हैन। सन्दर्भ विधि हामीले अगाडि पछाडि के छ त्यसलाई हामीले के गर्नुपर्छ, केलाउनुपर्छ हैन। जसरी घुँडाको हड्डी कहाँ जोडेको हुन्छ, फिलाको हड्डीसँग जोडेको हुन्छ हैन। फिलाको हड्डी केसँग जोडेको, कम्मरकोसँग जोडेको हुन्छ हैन। कम्मरको केसँग जोडेको हुन्छ, ढाडकोसँग हैन। ढाडको केसँग जोडेको हुन्छ, घाँटीकोसँग, घाँटीको टाउकोसँग। अनि मात्र के हुन्छ, पुरा मानिस हुन्छ हैन। त्यस्तो सन्दर्भ भन्नुको मतलब चाहिँ बाइबल चाहिँ के छ, एकता छ। 66वटा पुस्तक नै के छ, एकतामा छ। त्यसैले बाइबलको 66 पुस्तक नै एकतामा छ भने एक अर्कासँग के छैन, विरोधाभास छैन। यदि र हड्डी र फिलाको के अरे घुँडा र फिलाको हड्डी जोडेन भने के हुन्छ, मान्छे के हुन्छ, अपाङ्ग हुन्छ नि त हैन। त्यसले सही प्रकारले चल्न सक्दैन। त्यसैले के छ, बाइबल चाहिँ 66वटा पुस्तक नै के छ, एकतामा छ हैन। त्यसैले सन्दर्भमा चाहिँ हामीले के गर्नुपर्छ, त्यसको अध्ययन गर्न जरुरी छ हैन। सन्दर्भले चाहिँ यसको अगाडि के छ, यसको पछाडि के छ, त्यसलाई हामीले ध्यान दिएर पढ्न जरुरी छ। अनि यो पदभन्दा अगाडि के भनिएको छ, यो पदभन्दा पछाडि के भनिएको छ, त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, राम्ररी केलाउन जरुरी छ। र त्यस पछाडि बाइबलमा रहेको यो शब्दहरूलाई चाहिँ ध्यान दिनुपर्छ। यसकारण, किनकि भन्ने शब्दले चाहिँ जहिले पनि योभन्दा अगाडि चाहिँ सन्दर्भ केही छ। जस्तै इक्जाम्पलको लागि हेरौँ न, रोमी 12:1-2 मा के छ, यसकारण भाइहरू परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई परमेश्वरको पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। के छ, यसकारण भन्नु मतलब योभन्दा अगाडि के भएको छ, धेरै घटना घटिसकेको छ र अन्तमा पावलले भन्दैछन् यसकारण के गर, आफ्नो शरीरलाई परमेश्वरको मनपर्ने जिउँदो बलिदानको रूपमा अर्पण गर हैन, चढाइदेऊ। भन्नु मतलब रोमी 1 अध्यायमा के छ, त्यहाँ चाहिँ के अरे अधर्मी मानिसहरू छन् हैन, के भन्छ त्यसलाई? ज्ञान नभएको मानिस पनि अधर्मी छ, होइन? 2 अध्यायमा के छ? ज्ञान भएको मानिस छैन, तिनीहरू पनि परमेश्वरको अगाडि के छ? पापी छ। 3 अध्यायमा के छ? सारा संसारको मानिस नै के छ? परमेश्वर अगाडि दोषी छ, होइन? पापी छ। 4 अध्यायमा के छ? के छ? अनि परमेश्वरको महान कार्य छ, होइन? 4 र 5 पछि अनुग्रहको वरदान छ कि विश्वासद्वारा हामी परमेश्वरमा धर्मी ठहरिन सक्छौँ। अनि 6 अध्यायमा के छ? त्यहाँ विजयी छ, होइन? जीवित भएको कुरा छ नि त, होइन? 6 अध्यायमा कहाँ छ? रोमी 6 अध्याय पल्टाउँ न, होइन? जीवित, त्यहाँ चाहिँ हामी के भएको छौँ? जीवित पारेको छौँ, होइन? हामी यहाँ चाहिँ विजय पाएका छौँ। के माथि? पाप र पुरानो स्वभावमाथि, होइन? त्यस पछाडि 7 अध्यायमा हामी के भएको छौँ? स्वतन्त्र पारिएको छौँ व्यवस्थाबाट, होइन? 8 अध्यायमा के भएको छ हामी? ख्रीष्टमा हामी सुरक्षित पारेका छौँ। त्यसपछि 9, 10, 11 इजरायलको भूत, वर्तमान र भविष्यको बारेमा छ। त्यस पछाडि 12मा गएर के छन् पावलले, यस कारण तिमीहरू ख्रीष्टमा धर्मी ठहराएको छौ, तिमीहरू विजयी पारेका छौ, स्वतन्त्र पारेको छौ, तिमीहरू ख्रीष्टमा सुरक्षित छौ। अब चाहिँ के गर? परमेश्वरको मनपर्ने जिउँदो बलिदानको रूपमा आफूले के गर? चढाइदियो भनेर चाहिँ पावलले भन्छ। त्यसैले हामीले सन्दर्भ केलाएर मात्र के गर्नुपर्छ? जहिले पनि हामीले के गर्नुपर्छ? बाइबल अध्ययन गर्नुपर्छ। अनि अहिलेको संसारको जमानामा यो कुरा धेरै अर्थ राख्छ, होइन? जस्तै हामीले पुरा वचनलाई लिएर त्यो आदि क्लिप मात्र काटेर हाल्यो भने के हुन्छ? अर्थको अनर्थ लाग्छ नि, होइन? तपाईँहरूलाई याद छ, पुरा इन्टरभ्यू हेर्दा एउटा देखिन्छ, तर त्यसलाई आधीमा काटेर सट्टा हाल्यो भने के हुन्छ? त्यसको बेग्लै अर्थ लागेको हुन्छ, होइन? त्यसैले सन्दर्भ चाहिँ हाम्रो निम्ति के हुन्छ? महत्त्वपूर्ण हुन्छ। र त्यसमा यी कुराहरू ध्यान दिनुपर्छ। हामीले के के ध्यान दिनुपर्छ? वरिपरि रहेको पदहरूको बारेमा हामीले ध्यान दिनुपर्छ एक नम्बरमा, होइन? वरिपरि के पद छ, होइन? जस्तै रोमी 8:28 पढौँ न हामीले, के छ यहाँ, होइन? अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेको निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछ, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्। सम्पूर्ण कुरा मिलेर भलाइ उत्पन्न हुन्छ। कारण किन? यसको उद्देश्य के हो? 29 पदमा छ, होइन, यसको उद्देश्य। किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको स्वरूपमा ढालिउन् भनेर। केमा? आफ्नै पुत्रको स्वरूपमा ढालिउन् भनेर हाम्रो निम्ति सम्पूर्ण कुरा के हुन्छ? भलाइ हुन्छ। सम्पूर्ण भन्नाले त्यहाँ सम्पूर्ण कुरा हाम्रो विरुद्धमा आउने सम्पूर्ण कुराले हाम्रो जीवनमा भलाइ उत्पन्न गर्छ। कारण किन? तपाईँ र म चाहिँ ख्रीष्टको स्वरूपमा ढालियो भनेर। तर यो 28 पदलाई मात्र लिएर मैले व्याख्या गरेँ भने के हुन्छ? सम्पूर्ण कुरा भलाइ उत्पन्न हुन्छ। जब हामी क्रिस्चियन हुन्छौँ हामीले धेरै धन सम्पत्ति पाउँछौँ, हाम्रो स्वास्थ्य राम्रो हुन्छ, भलाइ हुन्छ भन्नु मतलब त्यही त हो नि, होइन? हामीसँग ठुलो ठुलो गाडी हुन्छ। त्यसले सन्दर्भलाई जहिले पनि के गर्नुपर्छ? केलाउनुपर्छ। अब अघि मैले भनेको यो क्लिपलाई मात्र काटेर हाल्यो भने के हुन्छ? पुरै क्लासको अर्थ नै बिग्रिन्छ। पास्टर मार्शलले त के प्रचार गर्यो? हामीले ख्रीष्टलाई विश्वास गर्यौँ भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ, के हुन्छ? धनी हुन्छौँ, ठुलो गाडी हुन्छ। त्यो क्लिप मात्र काटेर हाल्यो भने के हो? सकियो, होइन? त्यसैले हामीलाई के चाहिन्छ? सन्दर्भ चाहिन्छ, होइन? अगाडि पछाडि के छ त्यो हामीले याद दिनुपर्छ, होइन? हाम्रो त्यो वरिपरि रहेको पदलाई हामीले के गर्नुपर्छ? ध्यान दिनुपर्छ। दोस्रो नम्बरमा के छ ध्यान दिनुपर्ने कुरा? पुरै खण्डबाट नै अर्थ निस्किन्छ। पुरै खण्डबाट मात्र अर्थ निस्किन्छ, एउटा पदले मात्र हामी अर्थ निकाल्न सक्दैनौँ। जस्तै लुका 15:11-32 के छ? टाइटलमा के छ त्यहाँ? हराएको छोराको दृष्टान्त, होइन? उडाउ पुत्र, प्रोडिगल सन, होइन? तर वास्तवमा त्यहाँ पुत्रको बारेमा व्याख्या गरेको छ कि त्यो खण्डले के को बारेमा व्याख्या गरेको छ? पिताको दयालु हृदयको बारेमा चाहिँ त्यो खण्डले व्याख्या गरेको छ नि त, होइन? त्यसैले हामीले यो बाइबलको टाइटललाई लिएर मात्र हामी त्यो खण्डलाई व्याख्या गर्न सक्दैनौँ, त्यो एउटा भर्सलाई लिएर, होइन? पुरै खण्डले के को बारेमा व्याख्या गरेको छ?
स्वर्गीय पिताको त्यो हृदयको बारेमा चाहिँ के रहेछ, त्यसमा चाहिँ प्रस्तुत गरेको छ। त्यसैले हामीलाई के चाहिन्छ? पुरै खण्डले के दिन्छ? सही अर्थ दिन्छ। र 3 नम्बरमा अध्याय र पुस्तकको समग्र सन्दर्भ भनौँ, मतलब रोमीको पुस्तकमा कतिवटा अध्याय छ? 16वटा। त्यस पछाडि रोमीको पुस्तकको विशेष सन्दर्भ के हो? परमेश्वरमा धार्मिकता हो, परमेश्वरको धार्मिकता हो नि त होइन। ख्रिस्टमा हामी धर्मी ठहराएको छौँ होइन, त्यसलाई सरर लगेको छ नि त होइन। त्यसैले पुरै अध्याय र पुस्तकले मात्र सही सन्दर्भ दिन्छ, एउटा पदले मात्र के गर्दैन, सही व्याख्या गर्दैन। याद गर्नुहोस्, अध्याय र पद चाहिँ पछि राखिएको हो, न ओरिजिनल बाइबलमा च्याप्टर र भर्स थियो, थिएन। त्यसैले त्यसलाई हामीले ध्यान दिनुपर्छ। न बाइबललाई च्याप्टरमा चाहिँ कहिले विभाजन गरेको थाहा छ? 1227 चाहिँ स्टिफन ल्याङटन भन्ने व्यक्तिले चाहिँ के गरेको थिए, त्यसलाई चाहिँ च्याप्टरमा चाहिँ के गरेको थिए, विभाजन गरेको थिए होइन, 1227 एडीमा। ओके, स्टिफन ल्याङटन भन्ने व्यक्तिले चाहिँ, जुनलाई चाहिँ फर्स्टमा चाहिँ कुन बाइबलमा राखियो थाहा छ? इङ्ग्लिस ट्रान्सलेसन हो, विक्लिफ भन्ने इङ्ग्लिस ट्रान्सलेसनको बाइबलमा चाहिँ के गरेको थियो, पहिलोपल्ट चाहिँ त्यो के गरेको थियो, प्रयोग गरेको थियो। जतिखेर चाहिँ त्यहाँ पदहरू थिएन, मात्र के थियो, च्याप्टर मात्र थियो होइन, अध्याय मात्र थियो। त्यस पछाडि पुरानो करारमा चाहिँ कहिले हाल्यो त भर्सहरू भन्दाखेरि यहुदी रब्बी नाथनले चाहिँ 1448मा चाहिँ पदहरू राखेको थिए, पदहरू विभाजन गरेको थियो होइन। त्यसपछि नयाँ करारमा हेर्छौँ भने चाहिँ रोबेन्ट स्टाइनी भन्ने व्यक्तिले चाहिँ 1555मा चाहिँ के गरेको थिए, पदहरू चाहिँ रोबेन्ट ROBENT स्टाइनी भन्ने व्यक्तिले चाहिँ 1555मा चाहिँ त्यो पदहरू चाहिँ विभाजन गरेको थिए। त्यसैले हामीले बुझ्नुपर्छ पुरै पुस्तकले चाहिँ के गर्छ, सही अर्थ चाहिँ निकाल्छ। हामी एउटा पदमा मात्र हामी भर पर्न सक्दैनौँ होइन। त्यसैले एउटा च्याप्टरले मात्र निष्कर्ष निकाल्ने होइन, तर पुरै पुस्तकले नै के गर्छ, त्यसको सही अर्थ निकाल्छ भनेर चाहिँ व्याख्या गरेको हामी थाहा पाउन सक्छौँ। जस्तै वाचम्यानले के गरेको छन्, एफिसीको पुस्तकलाई 3 भागमा विभाजन गरेको छन् होइन। 1, 2, 3 चाहिँ के गरेको छन्, ख्रिस्टमा हामी बस्नु। ओके, ख्रिस्टको पदीय सत्यतामा चाहिँ हामी फर्स्टमा के गर्नु पर्यो, बस्नु पर्यो। सेकेन्डमा चाहिँ के छ, 4 र 5 चाहिँ के छ, खडा हुने। केमा अब जुन सत्य पदीय सत्यतामा तिमीहरू राखेको छौ यसमा खडा हो। 6 अध्यायमा चाहिँ के गरेको छन्, यसमा नै हिँड्नु। अब तिमी फर्स्टमा ख्रिस्टमा बसालेको कुरा थाहा पाएपछि यसमा खडा हुन्छौ र त्यस पछाडि मात्र तिमी के गर्न सक्छौ, हिँड्न सक्छौ भनेर चाहिँ पुरै पुस्तकको सत्यतालाई चाहिँ के गरेका छन्, वाचम्यानले चाहिँ प्रकट गरेका छन्। त्यसैले हामीले बाइबल अध्ययन गर्दाखेरि हामीले एउटा पदलाई मात्र लिएर होइन, एउटा के भन्छ त्यसलाई, अनुच्छेदलाई मात्र लिएर होइन, तर पुरै बाइबलको पुस्तकबाट हामीले के गर्नुपर्छ, सही अर्थ चाहिँ हामीले निकाल्नुपर्छ होइन। त्यसैले सन्दर्भ चाहिँ के छ, महत्त्वपूर्ण छ। अब 66वटा पुस्तक नै के हो, प्रेरणाप्राप्त बाइबल हो होइन। त्यो चाहिँ पूर्ण रूपमा के छ, फिट छ एकाअर्कामा होइन। एकाअर्कामा के छ, साङ्लाले बाँधिएका छन् होइन। एकाअर्काको विरुद्धमा कहिले पनि विरोध गरेको छैनन् होइन। एकतामा रहेको चाहिँ हामी थाहा पाउन सक्छौँ होइन। पूर्ण एकतामा छन् त्यो पुस्तकहरू। अनि एउटा बुकले अर्को बुकको सन्दर्भ के गर्छ, त्यहाँ प्रकट गर्ने काम गर्छ। जस्तै विवाहको बारेमा कहाँ कहाँ लेखेको छ, उत्पत्तिको पुस्तकमा, त्यसपछि कहाँ छ, कोरिन्थीको पुस्तकमा, एफिसीको पुस्तकमा। अनि समग्र 66वटा बाइबलले के भन्छ विवाहको बारेमा, अनि मात्र हामीसँग के हुन्छ, विवाहको बारेमा चाहिँ सही अर्थ हुन्छ नि त होइन। त्यसैले हाम्रो निम्ति के छ, क्याटेगोरिकल डक्ट्रिन भन्छ होइन, वर्गीकृत शिक्षा चाहिँ हाम्रो निम्ति के छ, महत्त्वपूर्ण छ। त्यसैले विवाहको बारेमा हामीले सिक्नु पर्यो भने एउटा पुस्तकबाट मात्र होइन, तर सम्पूर्ण बाइबलबाट नै के गर्छ, त्यसको चाहिँ सही अर्थ निक्लिन्छ। अनि त्यसैले सन्दर्भ चाहिँ के छ, महत्त्वपूर्ण छ। सन्दर्भ चाहिँ 66वटा पुस्तकै हुनुपर्छ भनेको। ओके, त्यस पछाडि विलापको पुस्तक हामी कसरी बुझ्न सक्छौँ? यर्मियाको पुस्तक नपढिन्जेलसम्म, त्यसको ब्याकग्राउन्ड नजानिन्जेलसम्म हामीले विलापको पुस्तकलाई कहिले पनि हामी बुझ्दैनौँ, सही अर्थमा हामी पुग्दैनौँ हो। कारण के छ? यर्मियाले चाहिँ यर्मियाको पुस्तकमा चाहिँ त्यहाँ आफ्नो मानिसको चाहिँ मृत्युलाई देखेको छन् अनि यरुसलेमको विनाश देखेको छन् होइन। यहुदीहरू चाहिँ अब बेबिलोनीहरूको कब्जामा लगिँदै गरेको देखेको छन्। त्यस पछाडि यर्मियाले चाहिँ के गर्छन्, आफ्नो मानिसको निम्ति चाहिँ के गर्छन्, विलापको गीत गाएको चाहिँ हामी देख्न सक्छौँ। अब यर्मियाको पुस्तक नबुझिकन हामीले विलापको पुस्तकको सन्दर्भ बुझ्छौँ त? बुझ्दैनौँ। त्यसैले चाहिँ हामीलाई 66वटा पुस्तक नै के छ, आवश्यकता छ। त्यस पछाडि हामी हेर्छौँ भने यूहन्ना 21 बिना हामीले प्रेरितको पुस्तक बुझ्न सक्छौँ। यूहन्ना 21मा के भएको छ? पत्रुसको रिस्टोर भएको छ होइन, पुनर्स्थापना भएको छ। पत्रुस कहाँ गएको छन् अगाडि? माछा मार्न। त्यति मात्र राखेको भए के हुन्थ्यो? प्रेरितको पुस्तक हटाइदिएको भए पत्रुस माछा मारेर सिद्धिन्थ्यो होइन। हो नि त। हामी पत्रुसको त्यो के अरे पेन्तिकोसको दिनमा 3000 जनालाई प्रचार गरेर मुक्ति पाएको हामी देख्न सक्थ्यौँ, त्यही हराउँथ्यो नि त होइन। त्यसैले 21 अध्याय पछाडि के भएको छ? येशू ख्रीष्टले रिस्टोर गर्नुभएको छ पत्रुसलाई, र त्यही पत्रुस खडा भएर के भएको छ, प्रेरितको पुत्र के अरे पुस्तक चाहिँ स्टार्ट भएको हामी थाहा पाउँछौँ नि होइन। 3000 जनाले के अरे एकै दिनमा मुक्ति पाए होइन। त्यो कुरा चाहिँ हामी सन्दर्भगत चाहिँ हामी के गर्न सक्छौँ, भेट्टाउन सक्छौँ। त्यसैले हाम्रो निम्ति जहिले पनि के छ, सन्दर्भ आवश्यकता छ। हामीले सन्दर्भ गुमायो भने सक्यौँ, हामी के गर्छौँ, झुटो शिक्षा निकाल्न सक्छौँ। ओके, हो नि त होइन, अवश्य पनि हो। त्यसैले जहिले पनि सन्दर्भ केलाउनु आवश्यकता छ। जस्तै के केमा हामीले सन्दर्भमा ध्यान दिन सक्छौँ? साहित्यिक सन्दर्भ। साहित्यिक सन्दर्भ भन्नु मतलब पुरानो करार केमा लेखेको? हिब्रूमा, र केही दानियलको पुस्तकको खण्डहरू आरामिकमा लेखेको छ होइन। नयाँ करार केमा? ग्रिकमा। ग्रिकको नि कुन ग्रिकमा? पोइमेन, कोइने पोइमेन होइन, कोइन, त्यो ग्रिकमा लेखेको होइन। त्यसैले साहित्यिक सन्दर्भ जान्नुपर्छ होइन। हामीले ठ्याक्कै त्यही ग्रिकमा गएपछि मात्र हामी के गर्न सक्छौँ, बाइबलको चाहिँ सही अर्थ निकाल्न सक्छौँ नि होइन। त्यसैले हाम्रो निम्ति साहित्यिक सन्दर्भ आवश्यकता छ। ऐतिहासिक सन्दर्भ, ऐतिहासिक सन्दर्भ भन्नु मतलब अस्ति नै गणेश सरले पढाइसक्नु भएको छ होइन। पहिलो कोरिन्थी 11 के थियो? शिर ढाक्ने विषयमा कुरा थियो होइन। त्यो समयमा के थियो कोरिन्थीको मण्डलीमा चाहिँ के हुन्थ्यो? किन शिर ढाक्नु भनेको थियो पावलले? कारण त्यो समयमा चाहिँ मन्दिरमा चाहिँ वेश्याहरूले के गर्थ्यो, कपाल खौरिन्थ्यो र के गर्थ्यो, उनीहरू व्यभिचारमा जिउँथे। कारण त्यो उनीहरूको मूर्तिलाई प्रसन्न गराउनु निम्ति, कारण उनीहरूले कपाल खौरेपछि यो त्यस्तो भनेर चाहिँ चिनिन्थ्यो होइन। तर त्यही व्यक्तिहरूले ख्रिस्टलाई विश्वास गरेपछि अब के भएको छ, नयाँ जन्म पाएर चाहिँ मण्डलीमा आएको छ। अब उनीहरू चाहिँ के हुन्थ्यो त्यतिखेर शर्ममा देखिन्थ्यो नि त होइन। त्यसैले उनीहरूको निम्ति चाहिँ के गरेको थियो, शिर ढाक्नु भनेर चाहिँ पावलले के भनेको थिए, व्याख्या गरेको थियो होइन। ऐतिहासिक सन्दर्भ त्यही छ नि त होइन। अब त्यो ऐतिहासिक सन्दर्भ बिना व्याख्या गऱ्यो भने हामीले के हुन्छ, आज आएर हामी लिगलिस्टिक हुन्छौँ, स्त्रीले शिर ढाक्नै पर्छ हो नि त होइन। ऐतिहासिक सन्दर्भ बुझेन भने त्यस्तो हुन्छ। अब सांस्कृतिक सन्दर्भ, सांस्कृतिक सन्दर्भ भनेर पढ्नुभएको छ होइन, अस्ति पढ्नु भएको छ होइन। जस्तै पहिलो कोरिन्थी 8 अध्यायमा के छ, मूर्तिलाई चढाएको खानेकुराको बारेमा। त्यहाँ सबसे मिठो मासु चाहिँ कहाँ पाउँथ्यो थाहा छ? मन्दिरको छेउमा पाउँथ्यो। बेस्ट पार्टको मासु खानु पर्यो भने जहिले पनि मन्दिरको छेउको रेस्टुरेन्टमा गएर खानु पर्थ्यो। त्यसैले चाहिँ यहाँ पावलले भन्दैछन् कि अब पहिलादेखि त्यही खाइरहेको उसलाई ठ्याक्कै थाहा हुन्छ नि त होइन, राम्रो मासु कहाँ पाउँछ, नराम्रो मासु कहाँ पाउँछ भनेर त्यो व्यक्तिलाई थाहा छ नि त, अन्य जातिलाई होइन। कारण उनले खाँदै आइरहेको छ, खाँदै आइरहेको छ। तर पछि ख्रिस्टलाई विश्वास गरेपछि फेरि त्यो ठाउँमा गएर उसलाई खानुपर्दा उसको विवेकमा कस्तो असर पर्छ त्यसमा ध्यान दियो भनेर चाहिँ के गरेको थिए पावलले चाहिँ त्यो सांस्कृतिक पाटोलाई चाहिँ पहिलो कोरिन्थी 8 अध्यायमा चाहिँ व्याख्या गरेको हामी थाहा पाउन सक्छौँ। अब पहिलो कोरिन्थी 8 अध्यायलाई सांस्कृतिक पाटो बिना व्याख्या गऱ्यो भने के हुन्छ? पावलले भनेको छन् मूर्ति केही पनि होइन, हामीले गलत व्याख्या निकाल्न सक्छौँ। त्यसैले जहिले पनि हामीले यो पुस्तकको सांस्कृतिक पाटोलाई पनि हामीले ध्यान दिनुपर्छ। अब भौगोलिक सन्दर्भ त्यसलाई पनि पढाउनु भएको थियो होइन गणेश सरले। मर्कुस 4 अध्यायमा के छ, के भएको छ? ठुलो आँधी आएको छ र प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? आँधीलाई शान्त पार्नुभएको छ। त्यो डुङ्गामा को को थिए? पत्रुस, यूहन्ना, याकूब, अरू चेलाहरू होइन, जो के थिए? त्यो समुद्रमा माछा मारी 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 पोख्त भएको थियो होइन। उनीहरूलाई थाहा थियो कि त्यो ठाउँमा आँधी आउँछ भनेर, उनीहरूले आँधीलाई झेलेको थिए, त्यसलाई पार गरेको थियो। तर त्यही आँधीको सामना गर्ने माझीहरू भनौँ न होइन, के अरे मछुवाराहरू नै के भएको छ, त्यो आँधी देखेर चाहिँ के भएको छ, डराएको छ। भन्नुको मतलब त्यो आँधी के थियो? अत्यन्त ठुलो आँधी थियो। अनि यो अब भौगोलिक सन्दर्भलाई नजानिकन हामी त्यो व्याख्या गर्न सक्छौँ? सक्दैनौँ। कारण हामी त्यो मर्कुस 4 अध्यायलाई पढ्दाखेरि पत्रुस मछुवारा थियो भन्ने कुरा पनि बिर्सिन्छौँ होइन। कहिलेकाहीँ त एकैचोटि ध्यान डुङ्गा मात्र जान्छ नि त होइन। त्यही ठाउँमा उसले वर्षौँ वर्षसम्म माछा मारेको कुरा पनि हामी बिर्सिन्छौँ होइन। त्यो ठाउँमा आएको आँधी उसले सामना गरेको त्यो कुरालाई पनि बिर्सिन्छौँ होइन। त्यसैले भौगोलिक सन्दर्भ पनि हाम्रो निम्ति के छ, आवश्यकता छ। त्यस पछाडि अब अन्तिम भनेको ईश्वरशास्त्रीय सन्दर्भ। ईश्वरशास्त्रीय सन्दर्भ भन्नु मतलब चाहिँ लेखकले परमेश्वरको बारेमा के जान्दछन् होइन। त्यस पछाडि परमेश्वरसँग तिनको पाठकहरूको सम्बन्ध के थियो। जस्तै यर्मियाको समयमा के थियो? सबै मानिसहरू ब्याकस्लाइड भएको थियो होइन, हो नि त होइन, हो नि त होइन, धर्म त्याग गरिरहेको थियो। त्यसैले चाहिँ अब के आउने थियो? परमेश्वरको न्याय चाहिँ ताडाना चाहिँ तिनीहरूले भोग्दै थिए र उनीहरू के थिए? बेबिलोनीहरूको कब्जामा चाहिँ जानेवाला थिए। अनि यो ईश्वरशास्त्रीय सन्दर्भ हामीले के गर्नुपर्छ? क्याच गर्नुपर्छ होइन। त्यस पछाडि अब त्यो समयमा मानिसहरूले आराधना कसरी गर्थे? जस्तै त्यो कहाँ देख्न सक्छौँ? यूहन्ना 4 अध्यायमा देख्न सक्छौँ होइन। सामरीहरूले कहाँ गएर आराधना गर्थे? डाँडामा। यहुदीहरूले कहाँ गएर गर्थे? यरूशलेम सहरमा, मन्दिरमा, सहरमा होइन मन्दिरमा होइन। र येशू ख्रीष्टले कसलाई सिकाउनु भयो आराधनाको विषयमा? सामरी स्त्रीलाई होइन, जो चाहिँ एउटा डाँडामा गइरहेको थिए, मन्दिरदेखि पनि उनी वञ्चित भइरहेको थिए होइन। उसलाई चाहिँ के गर्नुभयो येशू ख्रीष्टले? आराधनाको डक्ट्रिन सिकाउनु भयो। त्यसैले उनीहरूले आराधना कसरी गर्थे? लेखक अरूसँग बाइबलको कति भाग थियो? जस्तै लुतको बारेमा हामीले दोस्रो पत्रुसमा कि पहिलो पत्रुसमा धर्मी व्यक्ति भन्ने, यो पत्रुसको पुस्तक बिना हामीले अगाडिको लुतलाई हेऱ्यो भने हामीले मुक्ति पाएको देख्छौँ? देख्दैनौँ नि होइन। त्यसैले उनीहरूसँग कति बाइबल थियो, बाइबलको कति भाग थियो, त्यो कुरालाई हामीले के गर्नुपर्छ? ध्यान दिनुपर्छ। जस्तै दाउदको समयमा कति थियो? पञ्चतन्त्र मात्र थियो होइन उसको समयमा। तैपनि उनले ख्रीष्टलाई पछ्याए, परमप्रभुलाई पछ्याए। के अरे त्यसो हनोकको समयमा कति थियो बाइबल? सायद लेखिँदै थियो होला होइन मोसाको समयमा, के हो थियो? थिएन होला सायद होइन। तर पनि परमेश्वरलाई पछ्याए होइन। त्यस पछाडि हेरौँ न बाइबलको हिरोहरूको बारेमा हेर्छौँ भने उनीहरूसँग कति बाइबल थियो। त्यसैले साहित्यिक के अरे ईश्वर शास्त्रीय सन्दर्भलाई पनि हामीले के गर्नुपर्छ? केलाउनुपर्छ। अनि मात्र हामी के गर्छौँ? सही शिक्षामा चाहिँ हामी निस्किन्छौँ। त्यस पछाडि त्यो समयमा चाहिँ विश्व साम्राज्यमा चाहिँ कुन कुन धर्मले चाहिँ राज्य गरिरहेको थियो त्यसलाई पनि हामीले केलाउनुपर्छ। जस्तै यूहन्नाको समयमा हामीले प्रज्ञानवादीहरूलाई हामीले थाहा पाएनौँ भने यूहन्नाको पत्र हामीले सही प्रकारले व्याख्या गर्न सक्छौँ? सक्दैनौँ। अन्त प्रज्ञानवादीहरूले के भनेको थिए? येशू ख्रीष्ट शरीरमा आउनु भएकै होइन, हो नि त होइन। कारण शरीर चाहिँ के छ? एकदम भ्रष्ट छ, त्यसैले परमेश्वर चाहिँ शरीरमा आउन सक्नुहुन्न भनेर उनीहरूले के गरेको थिए? क्रिस्चियनिटीमा चाहिँ आक्रमण गरिरहेको थिए होइन। त्यसकै प्रतिवादमा चाहिँ यूहन्नाले चाहिँ के गर्छन्? ख्रीष्ट चाहिँ शरीरमा आउनुभएको हो, हामीले उहाँलाई के गर्यौँ? देख्यौँ, आफ्नै आँखाले देख्यौँ, हाम्रै हातले छोयौँ, उहाँकै गवाही हामी दिन्छौँ। किनभने कारण त्यो समयमा चाहिँ प्रज्ञानवादीहरूले चाहिँ के गरेको थिए? संसारमा चाहिँ अधिपत्य जमाइरहेको थिए। अनि त्यही समयमा चाहिँ के गर्छन्? यूहन्नाले चाहिँ त्यो पत्र लेखेको हामी थाहा पाउँछौँ। अनि त्यसैले त्यो समयमा कुन चाहिँ धर्मले राज्य गरिरहेको थियो, भनौँ न संसारमा तहल्का मचाइरहेको थियो, त्यो कुरा पनि हामीले बुझ्नु आवश्यकता छ। त्यस पछाडि हामी हेर्छौँ भने बिल्ली ग्रामको समयमा बिल्ली ग्रामले किन ओपन एयर प्रिचिङमा जहिले पनि बाइबललाई यसरी देखाउँथ्यो थाहा छ? त्यो समयमा चाहिँ डार्विनवादको शिक्षा चाहिँ एकदम संसारमा के हो थियो, पुरै तहल्का मचाइरहेको थियो। यी मान्छे बाँदरबाटै आएको भनेर उनीहरूले के गरेको थिए, विश्वास गरेको थिए, त्यसमै जिएको थिए र जहिले पनि क्रिस्चियनिटीलाई आक्रमण गर्थे। त्यही भएर बिली ग्रामले के गर्थे, यो चाहिँ परमेश्वरको वचन हो भनेर जहिले पनि उचालेर मानिसहरूलाई देखाउँथे कि हामी मानिस चाहिँ बाँदरबाट होइन, परमेश्वरको स्वरूपमा बनाएको मानिस भनेर चाहिँ बिली ग्रामले जहिले पनि बाइबललाई उचालेर चाहिँ घोषणा गर्थे। अनि त्यसैले त्यो समयको हामीले त्यो समय संसारमा के भइरहेको थियो त्यो कुराहरू हामीले जान्नुपर्छ के, अनि मात्र हामीले के गर्छौँ, बाइबललाई चाहिँ हामीले सही प्रकारले हामी के गर्न सक्छौँ, अर्थ खोल्न सक्छौँ। आमेन। सकियो क्लास। केही छ प्रश्न? छ? छैन भने आउनुहोस् हामी प्रार्थना गरौँ ल। स्वर्गीय पिता, हजुरलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। हजुर महान परमेश्वर हुनुहुन्छ प्रभु, हजुरको महिमा भएको होस्, हजुरको जय जयकार भएको होस् प्रभु। हामीलाई प्रशस्त रूपमा आशिष दिनुहोस्। हजुरको वचन प्रभु हजुरले नै हामीलाई सही प्रकारले अर्थ खोल्न प्रभु हामीलाई सिकाउनुहोस् प्रभु। हामीले सन्दर्भलाई कहिले पनि नबिर्सौँ प्रभु, सहायता गर्नुहोस्। माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। ल।